ल नमस्कार, आज हामी एडभान्स सरस्वतीबाट 275 पेजबाट 2081 सेट डीमा आएको क्वेसनबाट ट्रेडिङ र पिएल गर्दैछौँ। यहाँनिर तपाईँलाई फाइनल एकाउन्टमा चारवटा कुराको रिक्वायरमेन्ट हुन्छ। ट्रेडिङ अकाउन्ट होइन, ट्रेडिङ अकाउन्ट भनेको फ्याक्ट्रीसँग रिलेटेड, उसले सामान बनाउँदा कतिमा बनाएर बनाएको सामान कतिमा बेच्यो त्यो ट्रेडिङले हेर्छ। र प्रफिट एन्ड लसले अफिसको लागि कति खर्च गर्यो, सोरुमको लागि कति खर्च गर्यो त्यसको रेकर्ड गर्छ। र इन्कम एउटा सेल्स हुन्छ, सेल्सको इन्कम ट्रेडिङको क्रेडिटमा, यदि सेल्स बाहेक अरू जति पनि अर्निङ भइरहेछ त्यो सबै पिएलको क्रेडिटमा है त। Income always credit, expenses always debit. र हामी पेज नम्बर 275 को 2081 सेट डीबाट आएको क्वेसन गर्दैछौँ यहाँनिर। र हामी ट्रेडिङ र पिएल गर्दा फर्मेटको स्ट्रक्चर एउटै हुने भएको भएर हामीले यहाँनिर र ए र बीको सँगै गर्छौँ है ल। ए र B, trading profit and loss, तपाईँ पनि यसरी नै गर्न पाउनुहुन्छ ल। Trading and profit and loss सकेसम्म अकाउन्टमा हेडिङ फर्स्ट लाइनभन्दा माथि नै लेख्नु है त। ल, कुन कम्पनीको, यदि कम्पनीको नाम खुलाएको छ भने त्यो कम्पनीको नेम लेख्नु होला र कुन इयरको फाइनेन्सियल ट्रान्ज्याक्सन भएको हो त्यो इयर पनि हामीले खुलाइदिनु पर्ने हुन्छ। कुन कम्पनीको कुन आर्थिक वर्षको एउटा स्टेटमेन्ट हो फाइनेन्सियल पोजिसनको बारेमा, अथवा कम्पनीले के कति प्रोग्रेस गरिरहेछ, कम्पनीले के कति नाफा कमाइरहेछ, त्यो नाफा हेर्नको लागि पनि हामीले हरेक वर्ष एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। ल, एउटा ट्रेडिङ एउटा पिएल हामीले सँगै गर्दछौँ। योभन्दा माथि हामी ट्रेडिङ गर्छौँ। ल, योभन्दा तल चाहिँ हाम्रो पिएल हुन्छ। एउटा कुरा के याद गर्नुहोस् भन्दा इन्कम अलवेज क्रेडिट हुन्छ है। इन्कमको आइटम जहिले पनि क्रेडिट कलममा हुन्छ भने एक्सपेन्सेसको आइटमहरू अल एक्सपेन्सेस अलवेज डेबिट भन्छौँ हामी अकाउन्टिङ रुल अनुसार, अकाउन्टिङ कन्सेप्ट अनुसार। यसलाई नोमिनल अकाउन्ट पनि भन्छ। Nominal account all expenses and losses are always debit, all income and gain are always credit भनेर यसरी फर्मेट बनाउनु भयो भने टाइम सेभ हुन्छ। दुईवटा फर्मेट एकैपटक बनाइरहनु परेन, हेडिङहरू दुईपटक लेखिरहनु परेन होइन, टाइम पनि सेभ भयो। र एउटा तपाईँको इन्कम भनेको एउटा मेन इन्कम भनेको सेल्स, त्यो सेल्सको इन्कम ट्रेडिङको क्रेडिट। यदि सेल्स बाहेक अर्गनाइजेसनले जति पनि एक्स्ट्रा इन्कमहरू अर्न गरिरहेछ त्यो एक्स्ट्रा इन्कमलाई अदर इन्कम भनौँ, कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ होइन, जे जे इन्कमहरू छ त्यो सबै इन्कमहरू चाहिँ यहाँनिर राख्नु ल, अदर इन्कम। र तपाईँलाई पर्चेससँग रिलेटेड कस्टहरू, सामान किनेर ल्याउने बेलामा जे जे खर्च लाग्यो सबै ट्रेडिङमा, अथवा त्यसलाई फ्याक्ट्री एक्सपेन्सेस पनि भन्छ, फ्याक्ट्रीसँग रिलेटेड अथवा डाइरेक्ट एक्सपेन्सेस पनि भन्छ। र तपाईँले अफिसियलको खर्च, अफिसभित्रको लागि खर्च गर्नुभएको छ होइन, किनभने एउटा सामान कस्तो सामान बनाउने, के बनाउने, अपकमिङ डेजमा संस्थालाई कसरी अगाडि बढाउने होइन, यी कुराहरूको लागि चाहिँ हामीले एउटा म्यानेजर राखेका हुन्छौँ होइन, डिसिसन लिनको लागि, प्लानहरू बनाउनको लागि। त्यो म्यानेजर अफिसमा बस्छ, अफिसको लागि खर्च गर्नु पऱ्यो, म्यानेजरलाई तलब दिनु पऱ्यो, म्यानेजर बसको अफिसको भाडा तिर्नु पऱ्यो, म्यानेजरलाई स्टेसनरीका सामान किन्नु पऱ्यो, म्यानेजर बसेको बिल्डिङको अथवा उसको चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो होइन, त्यहाँनिर अडिट फी गराउनु पऱ्यो। यो चाहिँ हाम्रो अफिस अथवा मार्केटिङ गर्नको लागि होइन, सामान यत्तिकै त बिक्री हुँदैन, सामान बनाउँदैमा बिक्री हुँदैन, त्यसलाई मार्केटिङ गर्नु पऱ्यो होइन। ल, अब मार्केटिङ भनेको सोरुमबाट गएर खर्च गर्नु पऱ्यो, सामान बेच्न राख्नु पऱ्यो, एडभर्टिजमेन्ट गर्नु पऱ्यो, होम डेलिभरी गर्नु पऱ्यो, सेलिङ र अरू एक्स्ट्रा खर्च पनि छन् नि सबै पिएलमा। फ्याक्ट्रीसँग रिलेटेड छ भने त्यो ट्रेडिङमा राख्ने, र फ्याक्ट्री बाहेक अरू जति पनि एक्सपेन्सेस भइरहेछ त्यो चाहिँ हाम्रो पिएल। र एक्सपेन्सेस भनेको संस्थाले सर्भिस लिइसकेको हुनुपर्छ है। यदि संस्थाले सर्भिस फ्युचरमा पाउँछ भने that is assets. हाम्रो एक्सपेन्सेस हुनलाई संस्थाले सर्भिस लिइसकेको हुनुपर्छ है। र हामीले 2081 सेट डी, मैले यहाँनिर लेखेँ 2081 सेट डी। यदि तपाईँले अस्मिताबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँनिर 2081 सेट डी भनेर हेर्नु फाइनल एकाउन्टमा। ल, सिरियल नम्बर यो 7मा छ, त्यहाँनिर सायद 7मै हुनुपर्छ। ल, 2081 सेट डीबाट सिरियल्ली राख्ने। अकाउन्टमा जति धेरै पोस्टिङ हुन्छ त्यति धेरै मार्क्स आउने भएको भएर पोस्टिङलाई प्रायोरिटी दिनु होला। मैले यहाँनिर दिएको सिरियल्ली राख्छु र तपाईँले यहाँनिर ब्यालेन्स सिट सोधेको छ र ब्यालेन्स सिट सोधेको छ र एडिसनल पनि छ भने त्यहाँनिर दुई पटक रेकर्ड हुन्छ है, होइन भने एक पटक रेकर्ड हुन्छ। यहाँनिर तपाईँले दिएको छ कमिसन रिसिभ भनेर सिरियल्ली राख्छु म दिएको आइटम। कमिसन रिसिभ भन्यो, रिसिभ भनेको इन्कम, सेल्स बाहेक अरू सबै इन्कम पिएल हुन्छ भनेको छ। त्यहाँनिर मैले यहाँनिर राख्नुहोस् ल, कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ होइन, एप्रिसिएसन अन ल्यान्ड, जति पनि इन्कम हुन्छ, यदि तपाईँलाई सेल्स बाहेक तपाईँले जति पनि इन्कम एक्स्ट्रा इन्कमहरू जेनेरेट गर्छ संस्थाले, ती सबै इन्कम चाहिँ हाम्रो पिएलमा हुन्छ। र अर्को सन्ड्राई भनेको भेरियस एक्सपेन्सेस होइन, सानो सानो खर्च भइरहेछ भने ती खर्च चाहिँ अफिससँग रिलेटेड खर्च हो। यहाँनिर राख्नु सनराइज जेनरल भन्यो भने अफिस खर्च ल, सनराइज एक्सपेन्सेस भनेको भेरियस एक्सपेन्स, सानो सानो खर्च, सानो सानो धेरै खर्च भयो भने त छुट्टा छुट्टै बिल बनाउन झन्झट हुन्छ नि त, एक्सपेन्सेस अलवेज डेबिट। र अर्को सेल्स भन्यो ल, सेल्स त हाम्रो इन्कम हो ल, सेल्सको इन्कम मात्र ट्रेडिङमा, त्यो बाहेक सबै इन्कम पिएलमा भनिरहेको छु म। र यहाँनिर यसले यो अकाउन्टिङ इयरमा 8,50,000 बराबरको सामान बेचिरहेछ। र पर्चेज भन्यो नयाँ र मटेरियल किन्यो, प्रडक्सन गर्नको लागि नयाँ र मटेरियल किन्यो अथवा सेल्स गर्नलाई र मटेरियल किन्यो। र मटेरियल कहाँ काम लाग्छ भन्दा फ्याक्ट्रीसँग रिलेटेड ट्रेडिङमा हुन्छ। र टु पर्चेज भनेर नयाँ सामान किनेर लिएको छ यसले 4,20,000 बराबरको नयाँ सामान किनिरहेछ। र तपाईँलाई ओपनिङ भन्यो, ओपनिङ भनेको प्रिभियस इयरको मटेरियल, प्रिभियस इयरको मटेरियल पनि फ्याक्ट्रीलाई काम लाग्ने हो, नयाँ किने पनि फ्याक्ट्रीमा काम लाग्छ, पुरानो र मटेरियल छ भने नि प्रडक्ट गर्नको लागि फ्याक्ट्रीमा चाहियो। ल यहाँनिर तपाईँको ओपनिङ भनेर 30,000 छ, सिरियल्ली राख्ने, माथिको एकपटक मात्र रेकर्ड हुन्छ। रेन्ट भन्यो ल अफिसको भाडा तिर्नु पर्यो होइन, ल रेन्ट मात्र भन्यो, स्यालेरी मात्र भन्यो, इन्सुरेन्स मात्र भन्यो भने त्यो चाहिँ हाम्रो अफिसियल खर्च हो। ल इन्डाइरेक्ट एक्सपेन्सेस भन्छ, तपाईँले प्रडक्ट गरे पनि नगरे पनि लाग्ने खर्च है, अथवा पर्चेससँग रिलेटेड नभएको खर्च। इन्डाइरेक्ट भनेको जुन खर्च पर्चेससँग रिलेटेड छैन त्यो पर्चेससँग रिलेटेड नभएको खर्चलाई इन्डाइरेक्ट भन्छ, पर्चेससँग रिलेटेड खर्चलाई डाइरेक्ट भन्छ। त्यो चाहिँ हाम्रो डाइरेक्ट चाहिँ ट्रेडिङमा, इन्डाइरेक्ट चाहिँ पिएलमा। अर्को वेजेस भन्यो लेबर, लेबर कहाँ काम लाग्छ? प्रडक्ट गर्नलाई फ्याक्ट्रीमा। त्यसो यो मटेरियल लिएर मात्र हुँदैन होइन, त्यो मटेरियललाई बनाउनु पर्यो, लेबर चाहियो। ल लेबर भनेको फ्याक्ट्रीमा चाहिन्छ प्रडक्ट गर्नको लागि, त्यसो भए फ्याक्ट्रीसँग खर्च चाहिँ ट्रेडिङमा हुन्छ। ल स्यालेरी भनेको अफिसको स्टाफलाई दिनु पऱ्यो नि त तल। ल स्यालेरी भनेर यहाँनिर अफिसभित्रको इम्प्लोइजलाई 47,000 तिरेको छ। र इन्ट्रेस्ट भनेको हाम्रो एक्स्ट्रा खर्च हो, इन्ट्रेस्ट भनेको न अफिसको खर्च न सोरुमको, किनभने इन्ट्रेस्ट भनेको ऋण लिएको छ भने चाहिँ ब्याज तिर्नु पर्यो, संस्थाले ऋणै लिएको छैन भने ब्याज तिर्नु पर्दैन, त्यही भएर इन्ट्रेस्ट भनेको हाम्रो एक्स्ट्रा खर्च हो, त्यही भएर यहाँनिर ल एक्स्ट्रा खर्चहरू नि पिएलमा जान्छ। ल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ 10,000। अनि एडिसनलमा दिएको छ तपाईँलाई एउटा value of closing stock rupees 40,000, 40,000 बराबरको सामान बिक्री भएको छैन भन्यो। त्यसो भए यो जुन किनेर लिएको सामानहरू सबै सामान युज गर्नु भएन, सबै यसपालि स्टक त राख्नु पऱ्यो होइन पछि बनाउनको लागि, किनभने पछि र मटेरियल मगाएको र मटेरियल समयमा नआउन सक्छ होइन, मगाइरहेको सामान जुन छ त्यो सामान एक्सपायर्ड हुनसक्छ, बिग्रिन सक्छ। तपाईँले गाडीमा लिएको छ भने गाडीहरू बिग्रिन सक्छ होइन, एक्सिडेन्टमा पर्न सक्छ, त्यसले गर्दा चाहिँ यहाँ खाली गरेको कारणले प्रडक्सन रोकिन सक्छ। त्यही भएर केही स्टक पछिको लागि राख्नुपर्ने हुन्छ। मतलब पछिको लागि राख्ने भन्नुको मतलब अहिले युज नगर्ने, अहिले प्रडक्ट नगर्ने हो भने कस्टमरले त्यसको पैसा तिर्दैन। त्यसै प्रडक्ट नभएको छ भने हामीले बिक्री पनि गर्दैनौँ, त्यसो भए बिक्री नभएको नाफा नि हुँदैन। त्यसो भए त्यो पर्चेसमा लेस गरिनु भयो अथवा क्रेडिटमा राख्ने भयो, बिक्री नगरेको भन्दा हटाएको, क्रेडिट भनेको हटाउनु। त्यसो भए किनेको सामानबाट 40,000 बराबरको युज गरेको छैन भने त्यसको खर्च अहिले राख्न पाइन्न। र तपाईँलाई एडिसनल इन्फर्मेसनमा make provision for tax 50%, tax 50% भनेको छ। ट्याक्स भनेको नाफा आएपछि तिर्ने हो, त्यही भएर यहाँनिर हामीले प्रोभिजन फर ट्याक्स भनेको यो वर्ष कमाएको नाफाको आधी चाहिँ राज्यलाई ट्याक्स बुझाउनुपर्छ भनेको छ। ट्याक्स कहिले हुन्छ भन्दा नाफा आएपछि, त्यसो पहिला नाफा निकाल्नु पर्यो होइन। 50% भनेको छ, आफूले कमाएको नाफाको 50। भन्नु खोजेको यसले के भनेको हो भने प्रोभिजन फर ट्याक्स भन्यो, तपाईँले राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि ल नेट प्रफिट बिफोर ट्याक्स भन्यो, सरकारलाई ट्याक्स तिर्नभन्दा अगाडि संस्थाले 100 रुपियाँ कमायो, 100मा यदि 50% राज्यलाई ट्याक्स तिर्ने हो भने यसलाई चाहिँ प्रोभिजन फर ट्याक्स भन्छ। ल आधी तिर भन्यो, आफूले 100 रुपियाँ कमायो, 100को 50% भनेको 50 रुपियाँ ट्याक्स। त्यसो संस्थाको नाफा कति मात्र भयो त भन्दा 50% नाफा, यसलाई चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स भन्छ। यसले भन्न खोजेको के हो भन्दा जति कमाएको छ त्यसको आधी आधी गरेर आधी सरकारलाई ट्याक्स बुझाउ भनेको, यदि अर्गनाइजेसनले 50 रुपियाँ कमायो भने आधी 25 रुपियाँ लगेर ट्याक्सलाई बुझाउने, 25 रुपियाँ चाहिँ संस्थाको नाफा भन्न खोजेको के। त्यसो भए नेट प्रफिट जति आउँछ त्यो पैसाको 50-50 गर भन्न खोजेको है ट्याक्स। पहिला हामीले यहाँ ग्रस प्रफिट कति भयो, यो दुईटा जोड्दा आयो 8,50,000, क्रेडिटमा धेरै छ, जुन अमाउन्ट धेरै छ यहाँनिर 8,90,000 छ क्रेडिटमा। टोटल सम गर्दाखेरि ल क्रेडिटमा 8,90,000 छ, अब डेबिटमा कति रहेछ, ल डेबिटमा रहेछ 490, ल डेबिटमा छ 490 हो नि त, ल 490 होइन, यता चाहिँ 890 छ, यता 490, जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने हो। ल 8,90,000। ल डेबिटमा पुगेन, एक्सपेन्सेस कम भइरहेछ। यदि एक्सपेन्सेस कम हुन्छ भने there is profit. ल यसलाई भन्छ ग्रस प्रफिट क्यारी डाउन। यो ग्रस प्रफिट क्यारी डाउन भनेको यो अमाउन्टबाट यो घटाएर राख्ने। ल यो पनि लेखिदिन्छु, 8,90,000 क्रेडिटमा छ, डेबिटमा छ 4,90,000। दुईटाको डिफ्रेन्सेस गर्दा कम्पनीलाई 4 लाख चाहिँ प्रफिट अर्न गर्यो। ल यसले चाहिँ आफ्नो सामान चाहिँ 4 लाख नाफा राखेर बेचिरहेको रहेछ। अब यो नाफालाई जहिले पनि अपोजिट साइडमा ट्रान्सफर गर्ने, यता ग्रस लस आएको छ भने यता ट्रान्सफर हुन्छ, ल डेबिटको ट्रान्सफर क्रेडिटमा हुन्छ, क्रेडिटको ट्रान्सफर डेबिटमा हुन्छ, ट्याक्क उल्टो हुन्छ है त। ल ग्रस प्रफिट भनेको यसले चाहिँ सामान बेच्दा 4 लाख नाफा गर्यो, अब यो 4 लाखबाट यो खर्च तिर्नु पर्यो। अब यता जोड्दाखेरि 4,05,000 छ। अब यता कति जोडौँ त, अफिसको खर्च कति भएको छ, अफिस र सोरुमबाट 18,000 plus 50,000 plus 47,000 plus 10,000 गर्दा यता खर्च भएको छ 1,25,000, होइन त। अब कुन चाहिँ ठुलो भन्दा त यता यो अमाउन्ट ठुलो, जुन अमाउन्ट साइड, जुन साइडको अमाउन्ट ठुलो छ त्यो लेख्नुपर्छ। यता 4,05,000, यता पनि लेख्नु पर्यो 4,05,000। ल अब दुईटाको डिफ्रेन्सेस 4,05,000बाट यो सबै खर्च भनेको 1,25,000 तिर्नु पर्यो। 4,05,000 इन्कम छ, 4,05,000बाट 1,25,000 तिर्यो भने यसले कमायो 2,80,000, होइन त। दुईटाको डिफ्रेन्सेस गर्दा 4,05,000 इन्कमबाट अफिस र सोरुमको 1,25,000 तिर्दा कम्पनीमा बच्यो 2,80,000 नाफा आयो। यही 2,80,000को आधी आधी गर भनेको छ, तिमीले जति नाफा कमाउँछौ त्यो नाफाको 50% भनेको आधी, 2,80,000 कम्पनीले नाफा कमायो, त्यसको आधी भनेको 1,40,000 चाहिँ राज्यलाई ट्याक्स हुने भयो, कम्पनीको नाफा आधी हुने भयो। आधी आधी गर भनेको छ क्वेसनले नि आफै भनेपछि बराबर गर्ने, यसरी राख्ने। अब यस्तो गरिनु हुन्छ। ल 2,80,000को 50% राज्यले लग्यो भने बाँकी रहेको 50% कसको भयो, कम्पनीको भयो। यसरी गर भनेको इन्कम ट्याक्स भनेको कम्पनीले नाफा कमाइसकेपछि नेट प्रफिट आइसके मात्र तिर्ने हो। यो कसरी निकालेको भन्दा तपाईँलाई कन्फ्युजन लाग्छ भने यहाँनिर के छ भने अहिले क्रेडिटमा यहाँनिर नेट प्रफिट कति आयो त, नेट प्रफिट बिफोर ट्याक्स, राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि सिआर भनेको इन्कम, डिआर भनेको एक्सपेन्सेस। सिआरमा थियो तपाईँको 4,05,000 र डिआरमा टोटल खर्च भएको थियो ट्याक्स तिर्नभन्दा अगाडि 1,25,000। कम्पनीले ट्याक्स, मैले यही लेख्दैछ, कम्पनीले ट्याक्स तिर्नभन्दा अगाडि 2,20,000 कमायो, 2,80,000 कमायो। यही पैसालाई आधी आधी गर, आधी ट्याक्स सरकारलाई तिर्ने रे 50%, आधी चाहिँ कम्पनीको के भयो नाफा गर, आधी आधी गर, जति कमाइ हुन्छ त्यसको आधी आधी गर भनेको थियो। त्यसको 2,80,000को आधी भनेको 1,40,000, 1,40,000 नाफा, ट्याक्स 1,40,000 चाहिँ कम्पनीको नाफा। संस्थाले जति नाफा कमाउँछ त्यसको आधी आधी गर्ने भनेको भएर यसरी निकालेको है। र अब यसपछि हामी फेरि अर्को गर्छौँ सँगसँगै ट्रेडिङकै। यहाँनिर तपाईँलाई ट्रेडिङ र पिएलमा 2080को सेट आरबाट गर्छौँ हामी, 2080 सेट are. यिनै हेर्दै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। मैले यहाँनिर इरेज गरेँ। ल यिनै क्वेसन हेर्नुभयो भने तपाईँलाई 5 मार्क्स फुल मार्क्स आउनलाई गाह्रो छैन। ल प्रोभिजन फर ट्याक्स आयो भने यसरी राम्रोसँग क्यालकुलेट गर्नलाई र आफूले प्र्याक्टिस गर्दाखेरि तपाईँले सारेर मात्र बुझिँदैन, त्यहाँनिर तपाईँले क्यालकुलेट पनि आफै गर्नुपर्ने हुन्छ है। यदि तपाईँले क्यालकुलेट गरिरहनु भएको छैन भने त्यहाँनिर तपाईँलाई ठुलो समस्या आउन सक्छ। त्यही भएर क्यालकुलेट चाहिँ कम्पलसरी है। म्याथ पढ्दा, अकाउन्ट पढ्दा, फाइनेन्स पढ्दा र ट्याक्स पढ्दा यदि तपाईँले क्यालकुलेटर युज गर्नु भएको छैन भने त्यहाँनिर ठुलो समस्या आउन सक्छ। हामी अब 2080 को ल 2080 सिरियल नम्बर हाम्रो 10 मा छ एडभान्स सरस्वतीबाट। र तपाईँले अस्मिताको किनिसक्नु भएको छ भने अस्मिताको पनि सिरियल नम्बर 10 मै हुनसक्छ है। ल मैले यहाँ उयो दिएको छ सेट आरमा छ। ल तपाईँलाई मैले सबै भनिदिएको छु कुन इयरमा आएको होइन, कुन सेटमा आएको सबै भनिदिएको छु। ल यहाँनिर दिएको छ तपाईँलाई 30 चैत्र भनेर दिएको छ, सकेसम्म डेट छ भने डेट लेख्ने। 30 चैत्र चाहिँ भन्यो तर कुन इयरको हो भनेर त्यो चाहिँ भनेको छैन है। ल हामीले भन्दै के आइरहेछ भने यदि तपाईँलाई सेल्स भयो, सेल्स त तपाईँको इन्कम हो, कम्पनीले बेच्ने होइन, बेच्यो भने त्यो कम्पनीको लागि इन्कम हो, त्यो इन्कम यहाँ राख्ने, त्यो बाहेक अरू इन्कम सबै यहाँ अदर इन्कम चाहिँ जति पनि एक्स्ट्रा इन्कमहरू अर्न गर्छ अर्गनाइजेसनले त्यो सबै पिएलको क्रेडिटमा। अब यहाँनिर म सुरु गरेँ 2080 सेट आरमा आएको क्वेसन नम्बर 14मा the following ledger balance of a company was drawn up to 30 Chaitra last year. Last year चैतको ending डेटसम्म दिएको रहेछ र यहाँ दिएको छ तपाईँलाई ओपनिङ भन्यो। ओपनिङ स्टक भनेको प्रिभियस इयरको मटेरियल। प्रिभियस इयरको मटेरियल यहाँनिर तपाईँलाई 12,000 रहेछ। त्यो मटेरियल कहाँ काम लाग्छ भन्दा त फ्याक्ट्रीमा बनाउन लाग्यो होइन। ल चाहिँ ओपनिङ स्टक फ्याक्ट्रीसँग रिलेटेड छ भने ट्रेडिङ, यसलाई कस्ट अफ गुड्स सोल्ड पनि भन्छ है। ल ट्रेडिङको आइटमलाई सबैलाई सिओजिएस पनि भन्छ। ल तपाईँलाई ओपनिङ स्टक भनेर 12,000 रहेछ। 12,000 प्रिभियस इयरमा केही स्टक राखेको थियो, बाँकी रहेको योभन्दा अगाडि बाँकी रहेको स्टक त अहिले लिएर युज गर्ने हो। फेरि तपाईँलाई पर्चेस गर्यो 40,000 बराबरको नयाँ किन्यो, बनाउनलाई त पुरानो पनि युज गर्नु पर्यो, नयाँ पनि किनेर बनाउनु पर्यो। ल नयाँ फेरि किनेर लिएर आयो, यसले नयाँ 40,000को किनेर लिइरहेछ। ल यही स्टकसँग बढी आउँछ, राम्रोसँग हेर्नु होला। र सेल्स भन्यो, सेल्स त इन्कम हो, सस्ताले बेच्यो भने इन्कम हुन्छ, इन्कम जहिले पनि क्रेडिटमा हुन्छ, इन्कम कहिले पनि डेबिटमा हुँदैन। ल 1,32,000 चाहिँ यसको सेल्सको इन्कम छ। स्यालेरी मात्र भन्यो भने जहिले नि अफिसको हुन्छ, मैले धेरै पटक भनेको छु। ल स्यालेरी भन्यो, रेन्ट भन्यो, इन्सुरेन्स भन्यो भने त्यो अफिसको खर्च। र यहाँ स्यालेरी भनेर इम्प्लोइलाई तिरेको छ 18,000, एडिसनलमा केही पनि छैन। अनि रेन्ट भनेर दियो 14,000, अफिसको भाडा तिर्नु पर्यो। अफिस अथवा सोरुम सम्बन्धी मार्केटिङ गर्दाखेरि होइन, त्यसको लागि गरेको खर्च सबै तपाईँको पिएलमा हुन्छ। तपाईँले यहाँ डिस्काउन्ट भनेको छ, यहाँ discount, commission, interest, bad debt, चारवटा आइटम मैले बारम्बार भन्दै आएको छु। हेर्दा discount, commission, interest, bad debt है, discount, commission, interest, bad debt. यदि डेबिट भन्यो भने डेबिटमा रेकर्ड हुन्छ, क्रेडिट भन्यो भने क्रेडिट। तपाईँलाई यहाँ डेबिट र क्रेडिट छुट्टाएको छैन। तपाईँले यहाँनिर के भनेको छ, डिस्काउन्ट सिआर भनेर लेखिदिएको छ। फेरि डिस्काउन्ट सिआर भनेको यो डिस्काउन्ट चाहिँ क्रेडिट साइडको हो है भनेको छ है। क्रेडिट भन्यो भने इन्कम डिस्काउन्ट रिसिभ भएको हो भन्न खोजेको। यहाँनिर तपाईँले बुकमै यसरी इन्साइड उसमा चाहिँ सिआर भन्यो भने त्यो क्रेडिट साइडको हो, इन्कम भएको हो भन्न खोजेको है। अर्को जेनरल भनेको अफिस हो है। जेनरल भन्नु र अफिस भन्नु एउटै हो। अफिसबाट यो खर्च भएको छ भनेको छ। ल जेनरल एक्सपेन्सेस भनेर अफिसबाट, ल जेनरल एक्सपेन्सेस, ल जेनरल एक्सपेन्सेस भनेर खर्च भएको छ 8,000। र अर्को दिएको छ तपाईँलाई वेजेस भन्यो, लेबर। लेबर कहाँ काम लाग्छ भन्दा फ्याक्ट्रीमा। ल लेबर सामान बनाउनु पर्यो, ल लेबरलाई वेजेसको पैसा तिरेको छ 6,000। अब यहाँनिर तपाईँलाई दुईवटा आइटम यसमा नजाने आइटम दिएको छ है, दिएको सबै आइटम राख्नुपर्छ भन्ने छैन, इन्कम हो कि एक्सपेन्सेस हो त्यो हो भन्ने मात्र रेकर्ड हुन्छ। अब यहाँनिर बसेर कुनै पनि कन्ट्रीमा यहाँनिर बसेर एउटा बिजनेस रन गर्दैछ, बिजनेस रन गर्नको लागि यदि 5 लाखको पैसा आवश्यक छ संस्थालाई, 5 लाख पैसा चाहिरहेछ, यो पैसा चाहिँ इन्भेस्टर मार्केटमा जो मान्छेसँग पैसा छ र पैसा हुने मान्छेले चाहिँ के खोज्छ भने यो मसँग भएको 5 लाख पैसा कहाँ गएर लगानी गर्ने त, कहाँ गएर लगानी गर्यो भने बेनिफिसियल हुन्छ, कहाँ गएर लगानी गर्यो भने ग्रो हुन्छ, कहाँ गएर लगानी गर्यो भने एक्सपान्ड होइन गर्न सकिन्छ भनेर सोचिरहेको हुन्छ इन्भेस्टरले। इन्भेस्टरले आफ्नो पैसा चाहिँ लगानी गरेर धेरैभन्दा धेरै रिटर्न लिन खोजिरहेको हुन्छ। त्यसो भए यदि इन्भेस्टरले यस्तो पैसा लिएर संस्थालाई दियो भने संस्थाले यसले जुन पैसा लिन्छ यसको बदलामा संस्थाले फ्युचरमा यसलाई रिटर्न दिन सक्नुपर्छ। फ्युचरमा हरेक वर्ष कम्पनीले के गर्नुपर्ने हुन्छ, नाफा बाँड्नुपर्ने हुन्छ, त्यसलाई डिभिडेन्ड भन्छ। त्यसो भए अर्काको पैसा यसरी संस्थाले लियो भने फ्युचरमा सेवा गर्नु पर्यो। यदि फ्युचरमा गएर कसैलाई सेवा गर्नुपर्छ, फ्युचरमा गएर सर्भिस दिनुपर्छ भने that is liabilities. लाइबिलिटिजको रेकर्ड हुन्न यहाँ, तर क्यापिटल यसमा रेकर्ड हुँदैन। क्यापिटल भनेको लाइबिलिटिज हो। किन लाइबिलिटिज हो भने इन्भेस्टरको पैसा बिजनेसलाई रन गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि पैसा लिइरहेछ। त्यसो भए त्यो इन्कम होइन, एक्सपेन्सेस पनि होइन। अनि अर्को दिएको छ फिक्स एसेट्स। मैले तपाईँलाई के भनेको थिएँ, एसेट्स भनेको कस्तो भने फ्युचरमा युज गर्न पाउने के, जस्तो मसिन किनेर लियो भने लङ टर्मसम्म युज गर्न पाइन्छ होइन, भेहिकल किन्यो भने लङ टर्मसम्म युज गर्न पाइन्छ। यदि फ्युचरमा युज गर्न पाउने चिजलाई एक्सपेन्सेस भन्दैन, त्यो एसेट्स हो। जस्तो मैले फर्निचर किनेर लिएर आयो, त्यो फर्निचर त 8-10 वर्षसम्म चलाउन पाउँछ भनेर किनेको, त्यसो भए तपाईँले लङ टर्मसम्म युज गर्न पाउनुहुन्छ अथवा फ्युचरमा युज गर्न पाउनुहुन्छ भने एसेट्स। तर मैले फर्निचर किनेको 1 वर्ष भयो, फर्निचर किनेको मैले 1 वर्ष भयो त फर्निचर त मैले युज त गरेँ नि त, त्यो युज गरेकोलाई मैले सर्भिस लिइसकेँ भने त्यो खर्च, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। त्यही यहाँनिर तपाईँलाई एडिसनलमा डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ। त्यही फिक्स एसेट्स भनेको एसेट्स नै हो, डेप्रिसिएसन भनेको 1 वर्ष बराबर चलायो, 1 वर्ष जति युज गर्यो, 1 वर्षसम्म जति सर्भिस लियो त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो।
80,000को एक वर्षमा 10% बराबरको युज गर्यो, युज गरेपछि सर्भिस लियो, सर्भिस लिएपछि संस्थाको लागि खर्च मान्य हो। र अर्को तपाईँलाई एडिसनलमै दिएको छ closing stock, sorry provision for tax. अघि चाहिँ तपाईँलाई पर्सेन्टेजमा दिएको थियो, अमाउन्ट दियो भने यहीँ राख्ने। यो प्रोभिजन फर ट्याक्स भनेको यही वर्षको हो भने रेकर्ड हुन्छ। ल प्रोभिजन फर ट्याक्स भनेर डाइरेक्टली तपाईँलाई अमाउन्ट दिएको छ। अब एउटा दिएको छ तपाईँलाई क्लोजिङ स्टक भनेर 5,000। क्लोजिङ भनेको किनेर लिएको सबै सामान त बिक्री हुँदैन, केही सामान त पछिको लागि राख्नु पर्यो, स्टक म्यानेज गरेर राख्नु पर्यो। त्यसो भए बिक्री नभएको सामानको कस्ट राख्न पाइन्न, यहाँनिर हटाउने। मैले बारम्बार भनेको छु, इन्कम धेरै भयो भने there is profit, expenses बढी भयो भने there is loss. अहिले क्रेडिटकै बढी छ, यता छ तपाईँको 1,38,000 र यता जोड्दा तपाईँको छ 58। ल 58,000 ठुलो कि 1,30,000? त्यसो त 1,38,000 जुन अमाउन्ट ठुलो छ बोथ साइड त्यही लेख्ने, यहाँ पनि त्यही लेख्नु पर्यो। किनभने हाम्रो जहाँनिर डेबिट र क्रेडिट लेखेको छ त्यो आइटम चाहिँ जहिले पनि बराबर हुनुपर्छ बोथ साइड नै। त्यसो भए हाम्रो खर्च कम भइरहेछ, यदि खर्च कम भइरहेछ भने there is profit. ल हामीले यसलाई भन्छौँ ग्रस प्रफिट। ग्रस प्रफिट भनेको एउटा फुटबल खेल्दाखेरि 90 मिनटको गेममा 45 मिनटको मात्र गेम भयो भनेको गेम सकिया छैन। त्यसो भए यहाँनिर 1,38,000 माइनस यसको खर्च छ 58 गर्दाखेरि यसले अर्निङ गर्यो 80,000। ल यसपालि के रहेछ यसले यहाँनिर प्रोभिजन फर ट्याक्स 6,000। ल वेजेस छ हाम्रो 6,000, यहाँनिर क्यालकुलेसन मिस्टेक भयो जस्तो छ। ल 1,38,000 माइनस 12,000 माइनस 46,000 गर्दा तपाईँको आयो 80। त्यहाँनिर मिस्टेक छ बुकमा 79 भनेको छ, त्यो 79 आउँदैन है, त्यहाँनिर तपाईँको 80,000 आउँछ, बुकमा करेक्सन गर्नु होला। त्यहाँनिर नेट प्रफिट भनेर 79 भनेको छ, 1,000को मिस्टेक छ, त्यसलाई करेक्ट गर्नु है त। यसलाई चाहिँ जहिले नि अपोजिट साइडमा सार्नु, बाई ग्रस प्रफिट। एडभान्स सरस्वतीको उसमा चाहिँ त्यहाँनिर अमाउन्ट चाहिँ मिस्टेक रहेछ, टाइपिङ गर्दा मिस्टेक हुनसक्छ, किनभने जुन टिचरले अकाउन्ट बनाउने हो त्यही टिचरले के अरे टिचिङ के गर्ने त होइन, टाइपिङ गर्ने त होइन, होइन टाइपिङ गर्ने त फरक हुन्छ पब्लिकेसनमा, ती पब्लिकेसन टाइपिङ गर्दाखेरि बिगार्न सक्छ होइन, त्यो एररहरू चाहिँ आउन सक्छ है, टेक्निकल एररहरू। ल अहिले नि क्रेडिट साइड बढी छ, जुन अमाउन्ट बढी छ त्यही अमाउन्ट बोथ साइड लेख्ने। अब यो भनेको 45 मिनटको गेम, यहाँ आउँदा 90 मिनट सकियो। अब 90 मिनट खेल सकियो भनेपछि अब बल्ल रिजल्ट आउँछ, त्यो रिजल्टलाई चाहिँ नेट प्रफिट भन्छ। कम्पनीको प्रफिट यो होइन है, कम्पनीले कमाएको फाइनल प्रफिट चाहिँ यो हो। ल कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ भन्दा यो नेट प्रफिट हेर्नुपर्ने हुन्छ। ल 85,000बाट यो सबै खर्च तिर्नु पर्यो, 18,000 माइनस 14,000 माइनस 8 8 16 16 यो 22,000 गर्दाखेरि यहाँनिर आयो तपाईँलाई 31,000। यो 31,000 चाहिँ कम्पनीले नेट प्रफिट अर्न गरेको। ल यसरी चाहिँ यहाँनिर गर्नु होला। यहाँनिर 38,000को 1,000को अमाउन्ट डिफ्रेन्स छ जुन रङ छ है, त्यसलाई करेक्सन गर्नु होला। यसरी गर्नुभयो भने तपाईँलाई डाइरेक्टली ट्रेडिङको आइटम जान्नु भएको छ ट्रेडिङमा पोस्टिङ गर्नु, पिएलमा जान्नु भएको छ पिएलमा पोस्टिङ गर्नु। यहाँ अफिस र सोरुम सम्बन्धी खर्च यदि फ्याक्ट्रीसँग रिलेटेड छ भने ट्रेडिङमा, र सेल्ससँगको इन्कम हो भने तपाईँको ट्रेडिङमा, अरू जति पनि एक्स्ट्रा अर्निङहरू हुन्छ जस्तो डिस्काउन्ट रिसिभ भन्ला, कमिसन रिसिभ भन्ला, एप्रिसिएसन अफ ल्यान्ड भन्ला होइन, कमिसन रिसिभ भन्ला, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्ला, यदि एक्स्ट्रा अर्निङ भइरहेछ सेल्स बाहेक जति पनि इन्कम जेनेरेट भइरहेछ ती सबै इन्कम पिएलको क्रेडिटमा हुन्छ है। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.